Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई पार्ट्स अफ स्पिचको बारेमा लिएर आएको छु र पार्ट्स अफ स्पिच चाहिँ हाम्रो 8 पार्टमा डिभिजन भएको छ। र फर्स्ट अफ अल सबैभन्दा पहिला हाम्रो यसको टाइपहरू हेरौँ। हाम्रो सबैभन्दा पहिला नाउन छ, त्यसपछि प्रोनाउन छ, एडभर्ब छ, भर्ब छ, प्रिपोजिसन छ, एडजेक्टिभ छ, कन्जङ्सन छ र इन्टरजक्सन छ। These are the types of verb. र हामी पालै पालो नाउनबाट स्टार्ट गर्नेछौँ। सबैभन्दा नाउन भनेको के रहेछ भनेर बुझौँ है त। A noun is the name of place, name of things or person name. कुनै पनि व्यक्तिको नाम छ भने त्यसलाई हामीले नाउन भन्दो रहेछ। नाउन भनेको स्थान, नाम वा वस्तुको नामलाई हामीले नाउन भनिन्छ है। र हामीले यसको एक्जाम्पल हेरौँ। नेपाल, नेपाल के त ठाउँको नाम, हरि व्यक्तिको नाम, काठमाडौँ प्लेसको नाम, एप्पल वस्तुको नाम, वाटर पनि वस्तुको नाम। These are the example of noun है। र हाम्रो यसको सेन्टेन्समा हेरौँ। I saw Hari, मैले हरिलाई देखेँ अथवा देख्यो भन्ने छ यहाँ हाम्रो पास्ट फर्ममा छ। मैले हरिलाई देख्यो, हरि is noun है। हरि चाहिँ के हो त? नाउन हो। सेकेन्ड एक्जाम्पलमा हेरौँ। The Kathmandu is the capital city of Nepal. Kathmandu पनि हाम्रो नाउन हो, कुनै पनि ठाउँको नाम, र नेपाल पनि के त हाम्रो कन्ट्रीको नेम हो। That's why Nepal is also noun. Okay, noun भनेको कुनै पनि वस्तुको नाम, ठाउँको नाम अथवा व्यक्तिको नामलाई हामीले नाउन भनिन्छ है। सेकेन्डमा हेरौँ adjective. At first of all adjective भनेको के रहेछ बुझौँ। An adjective is a word that defines or limits a noun. An adjective is a word that defines or limits a noun. विशेषण भनेको एक शब्द हो। एडजेक्टिभ भनेको नेपालीमा विशेषण भनिन्छ। एडजेक्टिभ एक शब्द हो जसले नाउनको परिभाषित गर्दछ। एडजेक्टिभले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नाउनलाई चाहिँ परिभाषित गर्दो रहेछ भने त्यसलाई हामीले नाउन एडजेक्टिभ भनिँदो रहेछ है। यसको एक्जाम्पल हेरौँ। फर एक्जाम्पलमा tall, sweet, fast, first, black. These are the example of adjective. जसले नाउनलाई परिभाषित गर्छ त्यस्तो वर्डलाई हामीले एडजेक्टिभ भनिन्छ। She is a tall girl. She is a tall girl. Tall भनेको हाम्रो यहाँनिर एडजेक्टिभको रूपमा आएको छ र गर्ल भने एउटा केटी हाम्रो नाउन, र केटी कस्तो छ त? अग्लो, होचो, कालो, गोरो है, सुन्दर कस्तो छ हो के त नाउनलाई चाहिँ एक्सप्लेन गर्छ भने त्यसलाई हामीले एडजेक्टिभ भनिन्छ। हाम्रो टल अग्लो केटी भनेर के त गर्ललाई चाहिँ कस्तो छ भनेर गर्ल नाउन हो। यो नाउनलाई चाहिँ हाम्रो के त एक्सप्लेन गरिरहेछ, गर्ललाई चाहिँ हाम्रो के त एडजेक्टिभले एक्सप्लेन गरिरहेछ कस्तो छ त केटी भन्दाखेरि अग्ली छ भनेको छ है। भनेपछि हाम्रो टल चाहिँ एडजेक्टिभ। त्यसै गरी हेरौँ सेकेन्ड एक्जाम्पलमा black grapes are sweet and healthy. Black grapes are sweet and healthy है। कालो अङ्गुर चाहिँ गुलियो र स्वास्थ्य हुन्छ भनिरहेछ है। र ग्रेप्स भनेको हाम्रो नाउन है, ग्रेप्स भनेको हाम्रो noun, it is also fruits name हो। भनेपछि ग्रेप्सलाई चाहिँ के गरे भन्दाखेरि नाउनलाई चाहिँ के गरे, ग्रेप्स भनेको नाउन हो र यसलाई चाहिँ कस्तो ब्ल्याक ग्रेप्स भनेको छ है। र हाम्रो कालो अङ्गुर भनेको छ। यसमा ब्ल्याकले खासै हाम्रो त्यति एउटा नामै दिइरहेछ यसले हो, यसले नाउनै दिइरह, यो नाम हो। र कस्तो छ त यो अङ्गुर भनेर नाउनलाई चाहिँ यसले एक्सप्लेन गरे, स्विट एन्ड हेल्थी, स्विट र हेल्थी छ भनिएको छ जुन चाहिँ हामीले नाउनलाई है। ग्रेप्स, ब्ल्याक ग्रेप्स भनेको हाम्रो नाउनको रूपमा यहाँ अटेन्ड भएको छ र कस्तो ग्रेप्स छ भनेर चाहिँ यो ग्रेप्सको चाहिँ यहाँनिर एडजेक्टिभले डिफाइन गरिदिएको छ, स्विट र हेल्थी छ भनिएको छ। हाम्रो स्विट र हेल्थी बोथ are adjective.
है। Both are adjective. त्यसै गरी थर्ड एक्जाम्पलमा हेरौँ। My friend wears white T-shirt. My friend wears white T-shirt. हाम्रो my friend भनेको सब्जेक्टको रूपमा आएको छ, हो, साथी, मेरो साथी भनेर। र के त कस्तो टी सर्ट लाउँछ भन्दाखेरि व्हाइट टी सर्ट लाउँछ भनेको छ। र टी सर्ट भनेको चाहिँ हाम्रो नाउन भयो, कुनै पनि यो हाम्रो के त थिङ्स भयो। टी सर्ट कस्तो टी सर्ट लगाएको छ त उसले भन्दाखेरि व्हाइट टी सर्ट। टी सर्ट भनेको नाउन र व्हाइट भनेको चाहिँ हाम्रो एडजेक्टिभको रूपमा आएको छ है। टी सर्टलाई चाहिँ हाम्रो के त व्हाइटले चाहिँ कस्तो कालो, सेतो, पहेँलो कस्तो कलरको हो भनेर एक्सप्लेन गर्दैछ है। भनेपछि टी सर्ट भनेको हाम्रो नाउन र यो नाउनलाई हाम्रो के त एडजेक्टिभ व्हाइटले चाहिँ एक्सप्लेन गरिदिएको छ व्हाइट टी सर्ट भनेर। Okay, she likes red dress. She likes red dress. Red dress, dress भनेको हाम्रो थिङ्स है, यो नाउन भइहाल्यो ड्रेस भनेको हो, like traditional dress, school dress, office dress, okay, कस्तो टाइपको ड्रेस हो। तर यो ड्रेसलाई चाहिँ कस्तो ड्रेस भनेर चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ। रेड ड्रेस भनेको छ। रेड भनेको हाम्रो एडजेक्टिभ भइहाल्यो, विशेषण, र ड्रेस भनेको नाउन। कस्तो ड्रेस भनेर रेडले एक्सप्लेन गर्दैछ, रेड ड्रेस भनेर है। र फेरि पनि भन्छु म एडजेक्टिभ भनेको के हो भनेर। एडजेक्टिभ एक वर्ड हो जसले नाउनको परिभाषित गर्दछ भने त्यसलाई हामीले एडजेक्टिभ भनिन्छ। नाउनलाई चाहिँ के त एक्सप्लेन गरिदिन्छ अथवा डिफाइन गरिदिन्छ भने त्यसलाई हामीले एडजेक्टिभ भनिन्छ। प्रोनाउन। प्रोनाउन भनेको के रहेछ बुझौँ। At first of all, a pronoun is a word used in a place of a noun. A pronoun is a word used in a place of a noun. सर्वनाम भनेको के त नामको सट्टामा प्रयोग हुने शब्दलाई हामीले प्रोनाउन भनिन्छ। प्रोनाउन भनेको हाम्रो इङ्ग्लिसमा सर्वनाम भनिन्छ र सर्वनाम भनेको नाउनको सट्टामा युज हुने शब्दलाई प्रोनाउन भनिन्छ अथवा सर्वनाम भनिन्छ है। नामको सट्टामा युज हुने वर्डलाई सर्वनाम भनिन्छ। हेरौँ एक्जाम्पल। फर एक्जाम्पलमा हेरौँ, he, she, it, they, we, these are the example of pronoun है। Ram is dumb so he can't speak. Ram is dumb so he can't speak. Ram चाहिँ लाटो हो त्यसैले ऊ बोल्न सक्दैन भने। राम चाहिँ लाटो हो त्यसैले ऊ बोल्न सक्दैन भनेको राम भनेको हाम्रो नाउन हो र हाम्रो दुईटा सेन्टेन्स छ यहाँनिर, राम चाहिँ लाटो छ र ऊ बोल्न सक्दैन भनेपछि ही भनेको हाम्रो के त नामको सट्टामा फेरि हिकै रामकै सट्टामा ही भनेर चाहिँ हाम्रो युज भएको छ। ही भनेको हाम्रो प्रोनाउन है, ऊ हामीले केटा मान्छेलाई ऊ भनिन्छ। त्यसै भएर चाहिँ के त हाम्रो नाउनको सट्टामा रामको सट्टामा ही भएर चाहिँ आएको छ भने यसलाई हामीले प्रोनाउन भनिन्छ र यो प्रोनाउनको रूपमा हाम्रो ही आएको छ। राम लाटो हो त्यसैले ऊ बोल्न सक्दैन, ऊ चाहिँ हाम्रो के त रामको सट्टामा युज भएको छ सेकेन्ड सेन्टेन्समा, त्यसैले ही चाहिँ हाम्रो प्रोनाउन हो। She is not only beautiful but also kind. She is not only beautiful but also kind. उनी चाहिँ के त सुन्दर मात्रै छैन, के त दयालु पनि छ भनेको छ यो सेन्टेन्सले। उनी भनेको हाम्रो के त कुनै पनि छोरी मान्छेको सट्टामा युज भएको छ सी, छोरी मान्छेलाई हामीले उनी भनिन्छ। त्यसैले के त सी भनेको कुनै पनि एउटा छोरी मान्छेको नाम तोकिएर भनेको छैन है, त्यही भएर त्यसको नामको सट्टामा छोरी मान्छेहरूको सट्टामा सी को युज भएको छ। जुन नाउन हुन्थ्यो यहाँ त्यो नाउनको सट्टामा हाम्रो प्रोनाउन सी युज भएको छ। She is not only beautiful but also kind. उनी चाहिँ सुन्दर मात्रै छैन तर के त दयालु पनि छ भनेको छ है। सी चाहिँ हाम्रो प्रोनाउनको रूपमा आएको छ Rita and Gita are friends. Rita and Gita are friends. Rita र गीता चाहिँ साथीहरू हुन् भनेको छ फर्स्ट सेन्टेन्सले। हाम्रो जुन यो सेमिकोलनले चाहिँ दुईटा सेन्टेन्सलाई कम्बाइन गरेको छ, जुन कन्जङ्सनको काम गरेको छ। Rita and Gita are friends है, रिता र गीता चाहिँ साथीहरू हुन्। They live together, के त तिनीहरू सँगै बस्छिन्। They live together, उनीहरू सँगै बस्छिन् भनेको छ। र रिता र गीताको सट्टामा चाहिँ हाम्रो सेकेन्ड सेन्टेन्समा चाहिँ दे, हाम्रो दुई वा दुई भन्दा व्यक्ति अथवा वस्तुहरूको नाम हामीले युज गरेको छ भने त्यस्तो अवस्थामा हामीले देखो युज गर्छौँ, तिनीहरू है। त्यही भएर Rita and Gita are friends, they live together. Rita र गीता चाहिँ साथीहरू हुन्, तिनीहरू सँगै बस्छन् है। र दे चाहिँ हाम्रो रिता र गीताको सट्टामा फेरि सेकेन्ड सेन्टेन्समा चाहिँ they use गरिएको छ र दे चाहिँ हाम्रो pronoun. Okay, fourth example हेरौँ। They are watching Hindi action movies. तिनीहरू हिन्दी एक्सन मुभिज हेरिरहेको छ भनिएको छ। यो सेन्टेन्सले हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको युज भएको छ। They are watching Hindi action movies. तिनीहरू हिन्दी एक्सन मुभी हेरिरहेको छ भनेको छ यो सेन्टेन्सले। र तिनीहरू भनेको के त दुई वा दुई भन्दा व्यक्तिहरू हो नि त, अथवा लेडिज अथवा जेन्ट्स, दुई वा दुई भन्दा बढी व्यक्तिहरूले हेरिरहेको छ हिन्दी एक्सन मुभिज। त्यही भएर हामीले के त देखो युज गरेको छ। दे भनेको के त हाम्रो प्रोनाउन हो, प्रोनाउन हाम्रो देखो युज भएको छ। They are watching Hindi action movies है। र प्रोनाउन भनेको के रहेछ फेरि म एक्सप्लेन गरिदिन्छु हजुरहरूलाई। प्रोनाउनलाई हामीले इङ्ग्लिसमा सर्वनाम भनिन्छ, नेपालीमा सर्वनाम। सर्वनाम भनेको नाउनको सट्टामा प्रयोग हुने शब्दलाई प्रोनाउन भनिन्छ। भर्ब हाम्रो नेक्स्ट छ भर्ब है। भर्ब भनेको के रहेछ एक्चुअली बुझौँ। A verb indicates the doing, being and becoming of somebody or something. A verb indicates the doing, being and becoming of somebody or something. Verb चाहिँ एक क्रिया हो जसले के त केही गर्न, हुन र बन्ने संकेत गर्दछ। भर्बले चाहिँ के त एउटा क्रिया हो जसले चाहिँ केही गर्नु अथवा गर्न, हुन र बन्ने संकेत गर्दछ। भनेको केही पनि कुराहरू गर्न, हुन र बन्ने संकेत गर्दछ भने हामीले त्यसलाई के त भर्ब भनिँदो रहेछ है। A verb indicates the doing, being and becoming of somebody or something. That is verb. Okay. र विदाउट भर्ब कुनै पनि सेन्टेन्स चाहिँ कम्प्लिट हुँदैन। भर्बले चाहिँ राम्रो रोल खेलिएको हुन्छ सेन्टेन्समा है। र ओके, र तपाईहरुलाई भर्बको लिस्ट चाहिन्छ भने मेरो अगाडिको भिडियोमा around 500, more than 500 verb you can find out in there. Okay, let's go on our example. For example मा हेरौँ, do, work, write, put, cut, read, speak, eat, meet, catch. These are the example of verb. Okay. We ate rice. हामी भात खान्छु भनेको छ। We ate rice. र के खाने काम भइरहेको छ भन्दाखेरि भात खाने काम भइरहेको छ है। We ate rice. के खाने काम भइरहेको छ त? भात खाने काम। त्यसैले ate भनेको चाहिँ हाम्रो भर्ब है, खाने काम भइरहेको छ है। Ate चाहिँ हाम्रो भर्ब हो। They are playing football. They are playing football. तिनीहरू फुटबल खेलिरहेको छ। के खेलिरहेको छ भनेर चाहिँ हाम्रो भर्बले चाहिँ के त एक्सप्लेन गरिदिएको छ। प्लेइङ भनेको हाम्रो भर्ब भइहाल्यो आइएनजी फर्ममा हो। They are playing verb, sorry, they are playing football है। के खेल्ने काम भइरहेको छ भनेर चाहिँ यहाँनिर भर्बले रोल खेलेको छ है। I go to the school. I go to the school. म स्कुल जान्छु भनिएको छ यो सेन्टेन्सले।
कहाँ जान्छु भनेको छ भने चाहिँ हाम्रो स्कुल जान्छु भनेको छ। गो भनेको चाहिँ के रहेछ त हाम्रो verb. Go is also verb. I go to the school, म स्कुल जान्छु। Okay, I went to Kathmandu yesterday. I went to Kathmandu yesterday to meet with my college friends. I went to Kathmandu yesterday to meet, meet भन्दा नि met हुन्छ। I met with my college friends. म हिजो काठमाडौँ गएको थियो कलेजको साथीहरूलाई भेट्नलाई। कलेजको साथीहरू भेट्नलाई म हिजो काठमाडौँ गएको थियो भनेको छ यो सेन्टेन्सले। कलेजको साथीहरू भेट्नको लागि म हिजो काठमाडौँ गएको थियो भनेको छ नेपालीमा यो सेन्टेन्सले। र कहाँ गएको थियो भन्दाखेरि कलेज, के त काठमाडौँ गएको थियो भनेपछि went is also verb. हाम्रो went भनेको verb 2 को रूपमा आएको छ है। The big dog catch cat. The big dog catch cat. ठुलो कुकुरले चाहिँ के त बिरालो समात्यो भनेछ अथवा समात्छ भनेछ। The big dog catch cat. ठुलो कुकुरले के त बिरालो समात्छ भनेको छ। यहाँ के समात्ने काम भइरहेको छ भन्दाखेरि बिरालो समात्ने काम भइरहेको छ। क्याच भनेको हाम्रो भर्ब। ओके, फेरि हेरौँ भर्ब भनेको के रहेछ। A verb indicates the doing, being and becoming of somebody or something. That is verb. Okay. Okay, adverb भनेको के रहेछ? At first of all बुझ्ने प्रयास गरौँ। Adverb. An adverb is a word. An adverb is a word used to modify a verb, an adjective or another adverb. An adverb is a word used to modify a verb, an adjective or another adverb भनेको छ है। क्रिया विशेषण वा अन्य क्रिया विशेषणलाई चाहिँ परिमार्जन गर्न प्रयोग गरिने शब्दलाई हामीले एडभर्ब भनिँदो रहेछ। क्रिया विशेषण वा अन्य क्रिया विशेषणलाई परिमार्जन गर्न प्रयोग गरिने शब्दलाई हामीले एडभर्ब भनिन्छ। यसको एक्जाम्पल हेरौँ। प्राय हाम्रो एडभर्बको पछाडिपट्टि चाहिँ एलवाई आउने हुन्छ, सबैको आउँदैन, प्राय जस्तो हाम्रो के त एडभर्बको चाहिँ पछाडिपट्टि एलवाई आउँछ है। ब्युटिफुल्ली है, loudly, kindly, okay, respectfully, these are the adverb. Ly आउँछ, रूपमा भन्ने आउँछ नेपालीमा चाहिँ रूपमा है। हेरौँ यसको example. Well, loudly, kindly, very loudly, fluently, freely, okay, courageously, these are the example of adverb है। ly प्राय आउँछ, सबैको आउँछ भन्ने पनि छैन, प्राय चाहिँ आउँछ है। He speaks English well है। He speaks English well, उसले इङ्ग्लिस कस्तो बोल्छ भनेको छ त well, राम्रो बोल्छ भनेको छ। Well is also adverb. Boys cried loudly. Boys cried loudly. हाम्रो भनिहाल्यो boys cried loudly. केटाहरू कसरी कराउँछ त लाउडली, के त लाउडली कराउँछ अथवा रुन्छ भनेको छ, ठुलो स्वरले रुन्छ भनेको छ। माथि हेरौँ फेरि एकचोटि, भर्ब के त भर्बले के काम गर्दछ र verb and adjective or another adverb भनेको छ। के त क्रिया विशेषण वा अन्य क्रिया विशेषणलाई परिमार्जन गर्न प्रयोग गरिने शब्द हो भनेको छ। Boys cried loudly, loudly भनेको हाम्रो के त adverb. Please speak fluently, please speak fluently without hesitation. Please speak fluently without hesitation भनेको छ। फ्लुएन्टली भनेको चाहिँ हाम्रो एडभर्बको रूपमा यहाँ आएको छ। कसरी बोल्ने भन्दाखेरि फ्लुएन्टली के त कुनै पनि हेजिटेसन बिना चाहिँ बोल्ने भनेको छ। She loves me freely compare with other friends. She loves me freely compare with other person or other friends भनेको छ है। फ्रीली भनेको चाहिँ हाम्रो एडभर्बको रूपमा आएको छ है। ओके, प्रिपोजिसन। प्रिपोजिसन भनेको के रहेछ बुझौँ। At first of all, a preposition is a word. A preposition is a word often placed before a noun or pronoun. हामीले to indicate place, direction, source, method, etc. हाम्रो प्रिपोजिसन चाहिँ के त? Place, word often place before कहाँ राख्ने रहेछ त? नाउनको अगाडि अर प्रोनाउनको अगाडि चाहिँ हामीले राख्दो रहेछ। र यसले चाहिँ के के जनाउँदो रहेछ भन्दाखेरि टु इन्डिकेट प्लेस ठाउँ, डाइरेक्सन दिशा, सोर्स भइहाल्यो, मेथड भनेको तरिका। यो कुराहरूलाई चाहिँ इन्डिकेट गर्नको लागि हामीले युज गरिने वर्डलाई चाहिँ हामीले प्रिपोजिसन भनिँदो रहेछ है। एउटा डाइरेक्सन पत्ता लगाउन, सोर्स पत्ता लगाउन अथवा के त मेथडहरू पत्ता लगाउन, त्यस्तो अवस्थामा हामीले we use preposition. Preposition भनेको स्थान, दिशा, स्रोत, विधि आदिलाई सङ्केत गर्न प्राय संज्ञा वा सर्वनामको अगाडि राखिएको शब्द हो भनेको छ। हेरौँ यसको एक्जाम्पल है। फर एक्जाम्पलमा हेरौँ, on, at, in, for, since, these are the example of preposition. These are the example of preposition. यदि तपाईहरुलाई प्रिपोजिसनको भिडियो चाहिन्छ भने you can go ahead, मैले already posted video on my YouTube. Okay, हेरौँ प्रिपोजिसनको example. There is a rat. There is a rat in the hole. There is a rat in the hole. हाम्रो यो के त इन the whole, त्यहाँ चाहिँ rat मुसा छ रे। मुसा चाहिँ कहाँ छ भनेर चाहिँ हाम्रो के त एउटा डाइरेक्सन देखाइदिएको छ यसले, हो, प्लेस देखाइदिएको छ, सरी। मुसा चाहिँ दुलोमा छ, त्यहाँ के त मुसो चाहिँ दुलोमा छ भनेर एउटा के त प्लेस ठाउँ देखाइदिएको छ, होलमा छ भनेर, इन the place हो। यहाँनिर हाम्रो प्लेस, it indicates place है, एउटा कहाँनिर ठाउँको देखाइदिएको छ इनले है, होलमा छ बिरालो के अरे मुसा भनेर देखाइदिएको छ। सेकेन्ड एक्जाम्पल हेरौँ, the cat was under the table. The cat was under the table. बिरालो कहाँ थियो भनेर चाहिँ के त एउटा इन्डिकेट गरिदिएको छ। यो पनि हाम्रो के त प्लेस चाहिँ हाम्रो इन्डिकेट गरिदिएको छ है। The cat was under the place भनेको यो preposition under is also preposition. यसले चाहिँ कहाँ छ भनेर चाहिँ क्याट चाहिँ कहाँ छ भनेर एउटा ठाउँ देखाइदिएको छ है। मैले फेरि पनि भनिहालेँ, a preposition is a word that indicates place, direction, source or method, that is preposition है। यहाँ the cat was under the table एउटा प्लेस देखाइदिएको छ, बिरालो चाहिँ कहाँ थियो भनेर चाहिँ टेबलको तलबाट थियो भनेर चाहिँ एउटा प्लेस देखाइदिएको छ अन्डरले। Okay, so that under is also preposition. Third example हेरौँ, I was born in 2010. I was born in 2010. हाम्रो यहाँ इन चाहिँ प्रिपोजिसनको रूपमा आएको छ हो, एउटा हाम्रो टाइमको ड्युरेसन देखाइदिएको छ। Okay, I was born in 2010 भनेको छ, भनेको इन 2010 मा चाहिँ जन्मिएको भन्दा एउटा टाइम टेबल अथवा ड्युरेसनको मा चाहिँ हामीले इनले चाहिँ के गरेको छ भन्दाखेरि इन्डिकेट गरिदिएको छ। So that in also preposition. Okay, फेरि पनि मैले भनिहालेँ, प्रिपोजिसन भनेको to indicate place, direction, source, method, etc, that is preposition. Okay, प्रिपोजिसनको यहाँ लिस्ट पनि छ है। प्रिपोजिसनको list you can also read this. Okay, at भनेको मा भइहाल्यो preposition. All collection are preposition. At मा, बाई द्वारा, इन मा, अन मा, एगो भनेको पहिलेको जस्तो, फर लागि, अबाउट बारेमा तपाईहरुले यो प्रिपोजिसन पढ्न सक्नुहुन्छ है। त्यसै गरी हाम्रो नेक्स्ट हेरौँ। नेक्स्ट भनेको हाम्रो कन्जङ्सन छ र तपाईहरुलाई मैले कन्जङ्सनको भिडियो नै अलरेडी मैले हालिदिएको छु। If you are interested मेरो अगाडिको भिडियोमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। हेरौँ कन्जङ्सन भनेको के रहेछ। Okay, at first of all try to understand what is conjunction. A conjunction is a word used to join words or sentences. Conjunction भनेको चाहिँ के त एउटा शब्द हो जसले चाहिँ सेन्टेन्सलाई जोड्ने काम गर्दछ भने त्यसलाई हामीले कन्जङ्सन भनिन्छ। ओके, बुझ्नुभयो होला I think. Conjunction भनेको a conjunction is a word used to join words or sentences. Conjunction भनेको यस्तो वर्ड हो कि जसले चाहिँ दुई वा दुई भन्दा बढी सेन्टेन्सहरूलाई जोड्ने काम गर्दछ भने त्यसलाई हामीले कन्जङ्सन भनिन्छ। ओके, एक्जाम्पलमा हेरौँ। And, but, so, if, these are the example of conjunction. यसको हाम्रो सेन्टेन्समा हेरौँ कसरी जोडेको छ भनेर। Rita and Gita are girls. Rita र गीता चाहिँ केटी हुन् भनिएको छ यो सेन्टेन्सले। हाम्रो एन्ड भनेको चाहिँ हाम्रो कन्जङ्सन हो है। एन्डले चाहिँ के गरेको छ भन्दाखेरि दुईटा वर्डलाई यहाँ कन्जङ्सन गर्ने काम गरिएको छ, जोड्ने काम। रिता भनेको एउटा वर्ड, गीता भनेको अर्को वर्ड। भनेपछि हाम्रो एन्डले दुईटा सब्जेक्टलाई यहाँनिर कनेक्ट गरिरहेको छ है। त्यही भएर and is also conjunction. Rita and Gita are girls. Rita र गीता केटी हुन् भनेको छ। एन्डले हाम्रो दुईटा सब्जेक्ट अथवा रिता र सीता वर्डलाई चाहिँ कनेक्ट गर्ने काम गरिएको छ। So that and is also conjunction. Second एक्जाम्पलमा हेरौँ। He is handsome but poor. He is handsome but poor. But is also conjunction in here. Okay, at first of all find out conjunction. But is also conjunction in here. ऊ के त ह्यान्डसम छ तर के त गरिब छ भनेको छ यो सेन्टेन्सले। ऊ ह्यान्डसम छ तर के त गरिब छ भनेको छ। र बटले चाहिँ हाम्रो के त कन्ट्रास्ट क्लज देखाउने काम गर्छ। कन्ट्रास्ट भनेको पोजिटिभ र नेगेटिभ देखाइन्छ यसले है। ऊ ह्यान्डसम छ तर गरिब छ भनेको, ऊ ह्यान्डसम छ भनेको पोजिटिभ देखाइदिएको छ, त्यसपछि पछाडिको सेन्टेन्स भनेको अथवा वर्ड भनेको के छ हाम्रो गरिब छ भनेर देखाइदिएको छ। So that but is also conjunction in here. बटले दुईटा सेन्टेन्सलाई कनेक्ट गरिदिएको छ। ओके, थर्डमा हेरौँ हामी। If you practice daily, यदि तिमी दैनिक प्र्याक्टिस गर्छौ भने, if you practice daily, यदि तिमी डेली दैनिक प्र्याक्टिस गर्छौ भने, अभ्यास गर्छौ भने, you will get success. You will get success. के त तिमी सफलता हुनेछौ भनेको छ। If you practice daily you will get success. यदि तिमी दैनिक अभ्यास गर्छौ भने तिमी के त सक्सेस, सफलता हुनेछौ भनेको छ। हाम्रो अगाडि भनेको केमा छ भन्दाखेरि प्रेजेन्टमा छ र पछाडिको फ्युचरमा छ। भनेपछि हाम्रो यो कमाले पनि के गर्दो रहेछ भन्दाखेरि कमाले पनि कन्जङ्सनको काम गर्दो रहेछ। ओके, दुईटा सेन्टेन्सलाई चाहिँ के गरिदिएको छ भन्दाखेरि जोड्ने काम गरिदिएको छ। Comma is also conjunction. Okay, if you practice daily you will get success. यदि तिमी दैनिक प्र्याक्टिस गर्छौ भने तिमी सफलता हुनेछौ। So that it is comma is also conjunction. My mother loves me. My mother loves me, therefore I call her every day. यहाँ कमा नभए पनि हुन्छ। My mother loves me, मेरो आमाले मलाई माया गर्छ, त्यसैले म एभ्री डे कल गर्छु भनेको छ। My mother loves me, therefore I call her every day भनेको देयरफोर भनेको हाम्रो यहाँनिर कन्जङ्सनको रूपमा आएको छ। ओके, देयरफोर भनेको कन्जङ्सनको रूपमा आएको छ। ओके, नेक्स्ट हेरौँ हाम्रो यहाँनिर हाम्रो कन्जङ्सनको अथवा कनेक्टरको, conjunction or connector both are similar. Okay, don't worry. यहाँनिर मैले तपाईहरुलाई कन्जङ्सनको कलेक्सन लिएर आएको छु। You can read out equally, as with, likewise, in the same way, similarly, like, of contrast, despite this, even though, in contrast, in comparison. These are the comparison connectors. है, हाम्रो कनेक्टर पनि डिफरेन्ट टाइपको हुन्छ। These are comparison connectors.
Interjection. At first of all, try to understand what is interjection. An interjection is a word used as an exclamation. An interjection is a word used as an exclamation भनेको छ। हाम्रो इन्टरजेक्सन भनेको चाहिँ विस्मयादि बोधक शब्द भनेर भनिन्छ नेपालीमा। यो चाहिँ हाम्रो के त औ है, केही कुराहरू चाहिँ अनएक्सपेक्टेडली तपाईँले त्यसको रियाक्सन गर्छ भने त्यसलाई हामीले इन्टरजेक्सन भनिन्छ है। Oh, he looks like Rajesh Hamal. औ भनेको चाहिँ हाम्रो इन्टरजेक्सन है। औ यस्तोहरू चाहिँ हाम्रो सबै चाहिँ इन्टरजेक्सनमा परिन्छ। त्यसै गरी हाम्रो कनेक्टर मैले अघि पनि भनिहालेँ, connector there are 5-6 type around I think है। अघिको हाम्रो सुरुमा भनेको comparison connector and here is cause and effect connectors. Okay, because, since, for, so, consequently, therefore, thus, hence, owing to, as a result of, cause, as. These are the cause and effect connectors, and consequence of, leads to, contribution of, for this reason, due to, and because of. These are the cause and effect connectors. Contrast connector हेरौँ। However, nevertheless, alternatively, despite this, on the contrary, at, whereas, apart from, even so, although, in spite of, while. These are the contrast clause or contrast connector. Opinion based connector हेरौँ। I think, I believe, I feel, in my opinion, in my view, as far as I know, it seems likely, it seems to me, in my experience, I believe that, what I mean is that, personally I think. These are opinion based connector. Okay, here is addition connectors, and also in addition, further, furthermore, besides, in addition to, moreover, additionally, not only but also, also, then, again, and finally. These are the addition connectors. Emphasis connector. Significantly, notably, in particular, in fact, actually, in reality, as it happens, to be sure. These are the emphasis. केही कुरालाई हामीले चाहिँ अलि फोकसिङ गर्दाखेरि हामीले emphasis connector use गर्नुपर्ने हुन्छ। Okay, and here is also conclusion and conclusion and conclusion. Here is also conclusion connector. You have to read. Okay, to conclude, in conclusion, finally, on the whole, summarizing, overall, to sum up, evidently, these, for example, such as, for instance, in other words, an instance, in the case of, is an example. These are the connectors. यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने तपाईहरुले लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै।